मेचीमहाकाली बुहारी संयुक्त आवाजकी संस्थापक तथा परिकल्पनाकार यमु शर्मा पौडेलले आफ्नो जन्म उत्सव बिर्तामोड 7 स्थित नगर गौरव टोल नयाँ बस्तीमा बसोबास गर्ने आमा दिदी बहिनीहरूलाई श्रृङ्गारको सामग्री वितरण गरी मनाउनु भएको छ। सधैँ अरूको सेवामा आफ्नो सन्तुष्टि खोज्ने पौडेलले भिडियो कल मार्फत ससाना भाइ बहिनीहरूलाई स्नेह प्रदान गर्दै विभिन्न भोजनको व्यवस्था पनि गरिदिनु भएको थियो। श्रृङ्गारको सामग्री वितरण गर्दै मेचीमहाकाली बुहारी संयुक्त आवाजकी केन्द्रीय अध्यक्ष चन्द्रा काफ्लेले विशाल हृदय भएकी संस्थाकी जननीको जन्म उत्सव यसरी मनाउन पाउँदा आफूलाई खुसी लागेको बताउनुभयो।
मेचीमहाकाली बुहारी संयुक्त आवाज भन्ने बित्तिकै चाहिँ यमु शर्मा सुब्बाज्यूलाई चाहिँ सबैभन्दा पहिला सम्झिन्छौँ हामी संस्थाका सम्पूर्ण कार्य समितिहरूले, सम्पूर्ण आजीवन साधारण सदस्यले। र उहाँको जन्मदिनमा चाहिँ आज हामी यहाँ आएर बालबालिकाहरूसँग खुसी साटेर, उहाँ चाहिँ बालबालिका एकदमै मन पराउनुहुन्छ होइन। बालबालिकालाई चाहिँ शैक्षिक अवस्था कस्तो छ, उहाँहरूलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने बारेमा उहाँ विदेशमा बसे पनि यहाँका बालबालिकाहरूलाई बारेमा चाहिँ सोचिराख्नु भएको हुन्छ। र अनि उहाँको जन्मदिन चाहिँ यहाँका बालबालिकाहरूको अवस्था पनि कस्तो छ उहाँले प्रत्यक्ष देख्नु पनि होस् होइन। अनि भोलि यहाँको बालबालिकालाई केही आवश्यकता पर्यो भने पनि उहाँले पक्कै पनि सहयोग गर्नुहुन्छ भन्ने हेतुले हामीले चाहिँ उहाँको जन्मदिन चाहिँ साना बालबालिकाहरूसँग यो बस्तीमा आएर मनाएका छौँ। उहाँलाई मैले हेर्ने दृष्टिकोण र उहाँको बारेमा भन्ने शब्दहरू त कमै हुन्छ। उहाँले जति गर्नुभएको छ यो संस्था र बालबालिका महिलाहरूको लागि होइन, सम्पूर्ण दुखी पीडितहरूको दुःखमा मलम लगाउँदै आउनुभएको छ। उहाँलाई कुनै शब्द छैन उहाँलाई मापन गर्नलाई। उहाँले एकदमै धेरै गर्नुभएको छ नेपालका बालबालिकाहरूको लागि। आफ्नो लागि नसोची नसोची होइन, आफ्नो परिवार र आफ्नो सुखद रेखाभित्रको संसार, उहाँ त सुखद संसारमा हुनुहुन्छ नि त होइन। त्यहाँको संसारलाई चाहिँ आफ्नो संसार चाहिँ सुखद संसार होइन। नेपालमा चाहिँ कति दुखी पीडित बालबालिकाहरू छन् त, कतिले पढ्न पाएका छैनन् त, कति घरबारविहीन दिदीबहिनीहरू हुनुहुन्छ त, उहाँको लागि सोचेर बस्नुहुन्छ। उहाँहरूलाई नै सहयोग गर्नको लागि यो मेचीमहाकाली बुहारी संयुक्त आवाजको पछाडिएका ग्रामीण भेगका, यस्तै ग्रामीण भेगका पछाडिएका महिला दिदीबहिनीहरूलाई चाहिँ उहाँहरूको क्षमता अभिवृद्धि गराई चाहिँ सडकदेखि सदनसम्म उहाँहरूले पुर्याउने भनेर एउटा जुन भिजन लिएर मेचीमहाकाली बुहारी संयुक्त आवाज खोल्नु भएको छ, त्यही अनुसारै अगाडि बढिरहेको छ। र उहाँलाई कुनै शब्दले चाहिँ मापन गरेर उहाँलाई म भन्न सक्दिनँ होइन। उहाँले चाहिँ कुनै शब्द कोषमा शब्द भेट्नुभन्दा नि माथिल्लो लेभलको काम गरिराख्नु भएको छ। उहाँलाई हृदयदेखि नमन गर्न चाहन्छु।
आजको दिन यो गाउँमा एउटा मन्दिर जस्तै पवित्र उत्सव मनाइँदैछ। चन्द्रकला काफ्ले फेरि आइपुग्नु भएको छ, सधैँ झैँ मुस्कान बोकेर, तर आज एउटा विशेष सम्मानका लागि। आज मेमसा नेपालको 5औं वार्षिक उत्सव अनि संस्थाकी संस्थापक यमन शर्मा पौडेलको जन्मदिन दुवैको संयुक्त उत्सव मनाइँदैछ। यमन शर्मा पौडेल जसको दृष्टि साहसले मेमसा नेपाललाई जन्मायो, आज उहाँकी सहयात्री बहिनी र साथी चन्द्रकला काफ्लेले उहाँलाई सम्मान दिँदै हुनुहुन्छ। चन्द्रकला र यमन बीचको सम्बन्ध मात्र सहकार्य होइन, यो माया र स्नेहले गाँसिएको दिदी बहिनीको समधुर सम्बन्ध हो। यमनको यो सफलताको कथा निष्ठा माया बिना अपुरो हुन्छ। चन्द्रकलाको आँखामा यमनप्रतिको गर्व स्पष्ट छ, जसले मेमसा नेपाललाई अघि बढाएको छ। आज चन्द्रकलाले यस उत्सवलाई यमनप्रतिको श्रद्धा प्रेमको रूपमा मनाउनु भएको छ र यो प्रेम बालबालिकाको अनुहारमा झल्किएको छ। आज चन्द्रकलाले यस उत्सवलाई यमनप्रतिको श्रद्धा र प्रेमको रूपमा मनाउनु भएको छ। त्यो प्रेम बालबालिकाको अनुहारमा झल्किएको छ। झापा जिल्ला प्रमुख गंगा भट्टराई तथा साथमा झापा कार्य समिति सह संयोजक रोशनी खनालको उपस्थिति रहेको थियो।
यहाँ म शर्मा सुब्बाज्यूलाई सम्झनै पर्छ आज हामीले, किनभने हाम्रो मेचीमहाकाली बुहारी संयुक्त आवाजको सुरुवात स्थापनादेखि सुरुवातदेखि नै उहाँ लगायत हाम्रो केन्द्रीय अध्यक्ष चन्द्रकला काफ्लेज्यूले चाहिँ स्थापना गरेर एउटा ग्रुपबाट सञ्चालन गर्दै गर्दै चाहिँ संस्थाको रूपमा परिणत गरेको आज हाम्रो 5औं वार्षिक उत्सव साथै हाम्रो अध्यक्ष दिदीको जन्मदिनको अवसरमा चाहिँ हामीले यसरी यहाँ आएर ग्रामीण भेगका बालबालिकाहरूसँग खुसी साट्दै गर्दाखेरि चाहिँ एकदमै खुसी लागेको छ। र उहाँ नेपाल बाहिर रहेर पनि नेपालमा रहेका यति धेरै बालबालिकाहरूको लागि चाहिँ सोच्नुहुन्छ, यति धेरै गर्नुहुन्छ। उहाँलाई चाहिँ हार्दिक नमन गर्दै जन्मदिनको धेरै धेरै शुभकामना भन्न चाहन्छु। ह्याप्पी बर्थडे टु you दिदी। नमस्कार।
नमस्कार, म मेची महाकाली बुहारी संयुक्त आवाज झापा जिल्ला सहसंयोजक रोशनी खनाल। आज चाहिँ हाम्रो संस्थाको वार्षिक उत्सव साथै मेची महाकाली बुहारी संयुक्त आवाज संस्थापक अध्यक्ष यमु शर्मा पौडेलज्यूको आज जन्मदिन छ। उहाँलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद, नमस्कार।
यहाँ दुई महान महिला जो गहिरो बन्धनलाई मजबुत गर्दै आफ्नो जन्मोत्सव मनाइरहनु भएको छ। यो उत्सव केवल जन्मदिन र वार्षिक उत्सवको मात्र होइन, यो सन्देश हो चन्द्रकला काफ्ले र यमन शर्मा पौडेल बीचको अटुट माया, स्नेह, प्रतिबद्धताको, जसले मेम्सा नेपाललाई सधैँभरि प्रेरित गर्दछ।